आदरणीय हाम्रो अगुवा आमा बाबा, साथै हाम्रो जति पनि जवान भाइ बहिनीहरू हुनुहुन्छ र दूर र नजिकमा बसेर हेरिरहनुहुने ख्रीष्टका लोग अनि उहाँको रगतको छाप लागिएका, उहाँको रगतले किनिएका लोग र जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। तपाईँहरूको सम्मुखमा यसरी अहिले यो लकडाउनको समयमा है प्रभुले एकदमै राम्रो सुअवसर मौकाहरू दिनुभएको छ, जसद्वारा वचनलाई कण्ठस्थ गर्न, लर्न गर्न पाएको छु अनि एकदमै खुसी छु, आनन्दित छु। अनि तपाईँहरूको सम्मुखमा मैले यो वचनलाई जो याद गरेको छु, त्यो वचनलाई मलाई राख्न एकदमै मन लाग्यो। अनि साँच्चै नै रोमी 10:8 पदले भनेअनुसार है, वचन मेरो हृदयमा छ, वचन मेरो मुखैमा छ, वचन मेरो नजिकै छ भनेअनुसार आज हामी ख्रीष्टका जन र लोकहरू हौँ भनेर भन्छौँ भने चाहिँ हाम्रो चालचलनद्वारा है अनि ख्रीष्टको प्रेम झल्किनु परेको छ। अनि उहाँको ख्रीष्ट हाम्रो बुवा हुनुहुन्छ भने उहाँको वचनलाई या उहाँलाई हाम्रो हृदयमा राख्नु परेको छ। अनि त्यसै गरी दाउद राजाले नि भन्नुभएको छ नि भजन सङ्ग्रह 119:11मा, तपाईँको विरोधमा मैले पाप नगरौँ भनेर तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु भन्नुभएको छ। कति मिठो वचन, कति अनि मिठो प्रकारले उहाँले राख्नुभएको छ, किनकि दाउद राजाले साँच्चै नै परमेश्वरको प्रेमलाई बुझ्नुभएको लागि है अनि उहाँले आफ्नो हृदयमा चाहिँ परमेश्वरको वचन राख्नुभएको छ। त्यसै गरी आज तपाईँ र मैले पनि जब त उहाँको वचनलाई मनन गर्छौँ, उहाँसँग सङ्गति गर्दछौँ अनि दिनहुँको सङ्गतिको साथसाथै हामीले धेरैभन्दा धेरै वचनहरूलाई कण्ठस्थ गरेर जब आफ्नो हृदयमा राख्ने गर्दछौँ भने चाहिँ सबै प्रकारको पाप कार्यहरूबाट चाहिँ हामीलाई पृथक राख्ने चाहिँ एकमात्र हाम्रो जीवित परमेश्वर मात्रै हुनुहुन्छ। उहाँको वचन मात्रै छ, उहाँको वचन मात्रै एउटा माध्यम छ। हितोपदेश 4:4मा पनि हेर्न जाँदाखेरि यहाँ त्यहाँ पनि यस प्रकारले भनिएको छ कि तेरो हृदयले, सम्पूर्ण रीतिले तेरो हृदयले चाहिँ मेरो वचनलाई पक्रिराख भन्नुभइरहेछ। किनकि जब उहाँको वचनलाई हामीले पक्रेर राख्छौँ भने हाम्रो निम्ति चाहिँ त्यही नै जीवन हो भनेर, तैँले जीवन पाउनेछस् भन्नुभएको छ है। अनि उहाँको वचन हाम्रो निम्ति जीवन हो, उहाँको वचन हाम्रो निम्ति आशिषको कारण हो अनि हामीलाई हर प्रकारको सङ्कष्टहरूबाट उम्कने सहायता हो उहाँको वचन नै नि। अनि भजन सङ्ग्रह 119को 162मा है, 162मा दाउद राजाले भनेअनुसार लुटको ठुलो माल पाएर खुसी भए झैँ म उहाँको वचनलाई पाएर, म परमप्रभुको वचनलाई पाएर म खुसी हुँदछु भन्नुभएको छ। आज तपाईँ र म कुन कारणले खुसी भइरहेका छौँ है? त म यही नै भनेर उत्साह दिन चाहन्छु कि आज हामी ख्रीष्टका लोकहरू हो, जनहरू हो, हामी सबैले वचन पढ्ने गर्दछौँ, सबैले अध्ययन गर्ने गर्दछौँ, तर हामीले पढेर त्यसलाई जस्ट बन्द गरिदिने गर्दछौँ। हामी बुझ्दा पनि छौँ, हामी वचन पनि बोल्दछौँ, हामी कति समय म्यासेज पनि त्यही वचनद्वारा त्यही टपिकमा बोल्ने गर्दछौँ, तर भर्खरै त्यो वचन फेरि बन्द गरेपछि हामीले त्यो वचनलाई बोलुन्जेल तक मात्रै याद गर्ने, बोलिसकेपछि फेरि हामीले बिर्सिने गर्दछौँ है। तर मलाई जतिसम्म लाग्यो कि मैले पनि वचनहरू पढ्थेँ अनि यसरी बुझेर पनि फेरि त्यसलाई बन्द गरेर राख्ने काम गर्थेँ है। तर अब उपरान्त मैले निश्चय लिएको छु म त्यस्तो गर्ने छुइनँ अनि जति सक्दो परमेश्वरसँगको घनिष्ठ सङ्गति र मित्रता राखेर अनि उहाँको वचनलाई कण्ठस्थ गर्दै अनि यसरी तपाईँहरूको सम्मुखमा म राख्नेछु। अनि यो कण्ठस्थ खालि अहिले एकछिनको लागि मात्रै नभएर, भिडियो बनाउन्जेल तकको लागि मात्रै नभएर अगाडि पनि मेरो जीवनमा यो वचनहरू जो मैले याद गरेको छु त्यसले निश्चय नै कार्य गर्नेछ, मलाई विश्वास छ। अनि त्यही भएकोले गर्दाखेरि मत्ती 5को हेडिङमै लेखेको छ डाँडाको उपदेश भनेर है। 5को 3 पददेखिको लिएर 10 पदसम्म मैले जो याद गरेको छु तपाईँहरूको सम्मुखमा म भन्न गइरहेको छु। यहाँ यस प्रकारले लेखिएको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। धन्य आत्मामा भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरू दया पाउनेछन् है। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरूले तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू है, किनभने स्वर्गको राज्य तिनीहरूकै हो भनेको छ। अनि जब हामीले यस प्रकारले वचन हाम्रो मुखैमा राख्छौँ भने वचनद्वारा नै हामीले एउटा अधिकारको साथमा हामीले प्रार्थना गर्न सक्दछौँ, अधिकारको साथमा हामीले बोल्न सक्दछौँ है। अनि उहाँको वचन जीवित छ, सत्य छ, अनि बाटो, सत्य र जीवन मै हुँ भनेर उहाँले यूहन्ना 14को 6मा भन्नुभएको छ। मलाई विश्वास छ यो वचनहरू सबै जो मैले याद गर्दै गएको छु यस वचनद्वारा, अनि म बोल्ने अनि सुन्ने दुवैलाई, हेर्ने दुवैलाई नै है, अनि परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउने दिनमा अझै अलगै भाग र अलगै खण्डबाट म यस्तरी नै वचन हाम्रो धर्मशास्त्रको भित्रबाट याद गरेर अनि म यसरी तपाईँहरूको सम्मुखमा राख्नेछु। अनि मलाई निश्चय नै विश्वास छ तपाईँहरू यस वचनद्वारा उत्साहित हुनुभएको छ। हवस् त, जय मसीह।